वर्तमान र तिम्रो हो बाबु, तिम्रो हो?
केरा भयो, चामल भयो, भयो।
देवताको चाहिँ अब 11 सुते, 9 सुते, 16 सुते, 21 सुते काट्नु भयो भने पाँचवटा चाहियो।
लिएर आउँछु।
कोरा चामल पिठो छ, जानु। कोरा चामलले हुन्न र? नभए कोरा चामल छ चार पाँचवटा।
सानो बाउले हो है, त्यो खाल्टो खने अरूलाई चाहिँ गाली नगर्नु। ससुरालीको घरको पिठो जति बोक्दैन। त्यसो गर्दै जानुहुन्छ, म यहाँ झ्याप्झ्याप गर्छु।
रातो हाल्नु भइहाल्यो।
यहाँ अङ्कुशे हुँदैन है।
यतारी घुमाउने होइन बाबु, उल्टो घुमाएर उता ल्याउन, यसलाई यतापट्टि घुमाएर अनि यताबाट ल्याउनु। त्यहाँ लक्ष्मीनारायणको कपडा पहेँलो रातो चाहिन्छ अहिले।
हजुर।
अरू आराम हुनुहुन्छ? ल गोबर राखेर
बुवाले बोलाउनु।
खै त।
फेरि? खुसी लाग्यो है।
कपुरबत्ती एउटा जलमा चाहिँ परमात्मने नमः। ओम यति
आसन पनि राख्ने अब बसे।
ल आफ्नो आफ्नो शिखा बनाउनुहोस्। टुप्पीको शिखा नभए एउटा पवित्र गाई राख्नुहोस् कानमा। ओम चिद्रूप महादेव सर्वज्ञ
यो पानी कहाँ हो?
देव यथेनम।
बाबु त सुपन बाबु पनि दाजुको उता गएछ।
ल भयो, होइन ठिक छ। ल भयो, राख्नुभयो यसरी। मामा गाई राख्नुभयो, शिरमा झर्छ, कानमा राखिरहने, शिरमा राखेर हुन्छ।
टाउ।
दक्षिणा चढाउँदै दुईचोटि चढाउँदै फुल चढाउँदै
दक्षिणा त माया छ है।
अनि ज्वाइँ, अनि ज्वाइँ।
हजुर उमारेर खाइन्छ। यसरी चढाएपछि भगवान्को कृपा हुन्छ। अब सर्वं देवभूत ये भूत भूमि संस्थिता ये भूत विघ्नकर्ता ते नश्यन्तु शिवाघ्यय अपक्रान्तानि भूतानि पिता स सर्वतो दिशः सर्वसामपुरेन पूजा कर्म समारवे।
दिएर ती तिनीहरू नभए यो खालीमा खाली राख्छ नि त एउटा।
जाम पूजा गरेपछि आउँछ मामा, यो पूजा गरेपछि आउँछ नानी।
रिजे क्याट अहिले आउँदैछ भनेर अघि। बरु त्यो
जस्तो आरीको पवित्र यसरी तेन सूर्य प्रमादेव सर्वज्ञान शान्ति प्रभा जल हाल्नु सब दाहिने हातले देउरिया त छोनी मात्रै। ओम शन्यो देवी र विष्टापो भवन्तु पितये शन्यो देवी श्रवन्तु न। श्रीखण्ड चन्दन लार्नुहोस्, ल चन्दन फेट्नुहोस् है आफ्नो आफ्नो नेवारको जस्तो फुकै होला। ओम अपसर्वन्ती भूता अवसर्वन्ती भूता यो भूता भूमि स्थिता यो भूत प्रभा देव सर्वज्ञान श्रीखण्ड चन्दन। यो तिनवटा औँला चलाउनुहोस्, यो तिनवटाले यसो गरेर यो दुईवटा कान्छी औँला र बुढी औँला समातेर, कान्छी औँला र बुढी औँला लुकाएर त्रिबल बनाएर चलाइरहनुहोस्।
कान्छी औँला र बुढी औँला लुकाएर, कान्छी औँला र बुढी औँला लुकाएर
ओम पवित्र प्रमादेव सर्वज्ञान शान्ति अभौरा देव सर्वज्ञान नमः। ल औँठी दिनु सबैलाई पवित्र।
मैले छोड्नु
ल हुन्छ अहिले
औँठी अहिले
तिम्रो आगो छैन त्यसको आगो उतो कचौरा ल्याउ त, उतो कचौरा कचौरा ल
होइन त्यतै आउँछु म।
अर्को यहाँ दिनु आएर होइन अलिकति दिनु पखायो, अर्को चोखो जल दिनु चाहियो। ल दिनुभयो।
ल
कपुरबत्ती फुटाएर जलमा मिसाउनु, कपुर जल।
ल तिमीलाई ल
अब यस्तो छ यहाँ 5 तत्त्व हुन्छ, पाँचवटै त्यही चढाइदिनु।
3 लाख रुपियाँ तोलाको औँठी बाँडेको छु है मैले यहाँ।
5वटा पहिला शुद्ध जल, अनि अरलको जल, अनि गएर कपुर जल, पञ्चामृत, अनि गएर चाहिँ दही हो। ल ल, अब हजुरहरूले वा मूलबत्ती बाल्नुहोस्। ल हजुरले भन्नु, हजुरले यो बत्ती बाल्नु, यो पट्टि बत्ती बाल्नु, चारै दिशाको बत्ती बाल्नु। ज्वाइँ भानी फाप्दो रहेछ, ज्वाइँ भानी फाप्दो, एउटा भिनाजुले ठोक्ने, एउटा घर घर लड्ने फाप्दो रहेछ।
ल ल म यता बाल्न आएको।
नारायण परमा
लड्न नि त्यो दिन त मजासँग लडे हो।
होइन, थाहा त त्यस्तै भए त कति हुन्थ्यो कति भन्न भित्रभित्र पीडा भएन। ललित प्रमा देव सर्वज्ञान समर्पयामि भगवान् इदं भस्मं समर्पयामि गणाधिपते नमः। चढाइदिनु। अब जनै त्यहाँ चढाइएको छ ऊ एउटा त्यो ओल्लो चाहिँ गोबर गणेशमा त्यहाँ चाहिँ जनै ओल्लोमा जनै राख्यो। मामा भुइँमा राख्नु न भयो त कहाँ हात लिनु भए कहाँ सकिन्छ लिन?
भगवान्लाई हात हाल्ने।
हो भगवान् प्रमादेव सर्वज्ञान शान्ति गर्नु हेर्दै हेरेर रहेछ है बर्बाद भइसक्यो। यदि सर्वज्ञान शान्ति नमः चढाउनु। ओम जानुनी पूजा। ए बाबु तिमी फुल लिएर बस, यसरी छर्किनु हुँदैन बा। ओम जानुनी पूजामी विघ्न राजाय नमः। ओम भगवान उरु पूजामी आकुपालाय नमः। पटी पूजामी हेरम्बलाय नमः। नाभि पूजामी कालीसुदने नमः। उदरं पूजामी लम्बोदराय नमः। स्तनौ पूजामी गौरीसुताय नमः। हृदय पूजामी गणवक्राय नमः। ओम नमः गणपते नमः। ओम उमापुत्राय नमः। अगनाशाय नमः। विनायकाय नमः। ईशपुत्राय नमः। यो नमः। ल फुल लिएर हात जोड्नुहोस् फेरि। ओम काण्डा काण्ड प्रबन्धे परुखा परोसाभरि हेबानन्द रोसन्याम रुवाङ पुराण सम्प्रपे गम गणाधिपते नमः। चढाइदिनुहोस्, एउटा भेटी चढाइदिनुहोस्। हिरण्य गर्भ गर्भस्थम हेम बीज विवाह भक्षो अनन्त पुण्य फलदाम शान्ति पदे। एउटा सिङ्गो फल चढाइदिनुहोस्। ओम भगवान प्रमादेव यदि यसो गणेशलाई छोएर बाहिर देखाइदिनु। अब यस्तो हुन्छ है, धुप हाल्दा चाहिँ यहाँ
ए क्रिकेट खेल्न गएछन् के?
त्यो त बहिनी खै त।
अब त्यो त्यहाँबाट अलिकै भित्रपट्टि पूर्वे लक्ष्मी नमः, दक्षिणे सरस्वती नमः। अग्नि इन्द्रादि दश दिक्पालले नमः पर्जन्ते हवन गरिरहन्छन्। ओम नैऋत्य सूर्यादि अनन्त अधोधले अम्बिकाय नमः। फेरि पूर्वपट्टि पूर्वे नन्द सुनन्दाभ्यम नमः। दक्षिणपट्टि बल
सेतो र रातो धागो
मलाई कहाँ थाहा हुन्छ भर्खर।
देऊ अङ्कलहरूलाई नानी।
बिस्तारै चढाइ। बोलिए सत्यनारायण भगवानको, गणपति भगवानको, इष्टदेव पशुपतिनाथ भगवानको, गुरुदेव भगवानको, पुण्य हरिहर क्षेत्रको, कुलदेवताको, देवी देवताको, लक्षदीप भगवानको, विष्णु महेश्वर भगवानको। अन्नहरू गर्नु गएर त्यहाँको छैन छैन, मोबाइलै छैन। कहाँ होइन, अहिले लिन पाउनु अहिले मोबाइल।
अब सुरु।
उठ उठ उठ, म पूजा गर्न जानु पर्यो, तयार गर्न, मौसे सार्न पर्यो।
पहिला एउटा घारीमा पानी ल्याउनु पर्छ त्यो।
यताबाट
को यहाँ राख्नु पर्यो त्यहाँ बत्ती।
खै भाउजू खै,
ल
भाउजू यो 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 हो त्यहाँ बिचाएर राख्नु त। ल ल छोत्रो यहाँ हो, यो त्यहाँ राख, त्यहाँ राख। हो, अनि यो टुणामा राख। तिमीहरू दुइटा लिएर आऊ त।
पर्छ है।
खै भाइ खै बाबु यसो गर्न, त्यो अलि यता सार त, त्यसलाई सार्नु
यो कोठामा
हो, तुइहाले यहाँ
त्यो हल्दी लाउने मान्छे घुमिरहेको थिएँ, 7 बजे फेरि त।
यताबाट घुमेर है, भाउजूले राख्छु।
आएन मलाई पनि। खै त 7 बजे ट्याक्कै भने।
नानी यो तल हो, तल हो क्या,
सँगै कहाँ गयो त फेरि?
यहाँ यहाँ यहाँ
बुवासँगै जाऊ।
होइन होइन माथिको।
नानु त्यहाँ फैजडी हाम्रो कोठामा फैजडी अनि यहाँ बाल्ने
अब यहाँ होला नि,
यसो गर्नु न, पहिला घुम्न पर्यो अलिकति पानी लिएर,
अलिकति गर, सबैको हातमा पानी हुनुपर्छ।
अलिअलि जल लिएर घुम्नुहोस् पहिला तिनपल्ट।
मेरो भाइ त दुई सिँगे भएछ आमा।
यो
फेरि भेषवारीले गाली बोल्नु साह्रो कष्ट छ।
हल्ला नगर न, एकछिन सुन कुरो।
घुम्न घुम्न
एकछिन
पर पर है, त्यो धोतीले छुन हुँदैन बत्ती।
घुम्ने मान्छेले पहिले त्यो गाईको दुध लिएर अगाडि घुमाउँ।
घुम्न सब।
अलि फरक गरौँ, अलि फरक, अलि फरक, अलि फरक। हल्ला नगरिकन तिनचोटि घुम्ने।
दक्षिणा।
साइड टेपेर हिँड्नु, साइड टेपेर हिँड्नु, पहिलेदेखि साइड टेपेर हिँड्नु। हो सबै त्यताबाट साइड टेपेर हिँड्नु, त्यताबाट साइड टेपेर हिँड्नु। अलिक पछाडि पछाडि
मिल्दैन मिल्दैन।
भाइ छोरी अलिक पछाडि सर्नु।
चाँदीको दियो खै, चाँदीको दियो। अब यसो गर्नुहोस् न,
वासुदेवाय।
ल गाई छैन।
सबैले अगाडि अगाडि एकवटा पाला छुनी, बत्तीको पाला छुनी, चाँदीको दियो पुष्पाली लिएर माइतीले हातमै। हरि ओम तर्स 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 बिस्तारै गर है, यो बत्ती निभ्न सक्छ। हरि ओम तर्स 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 विष्णु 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 देह देह काश्यप गोत्र उत्त यथा नाम्ने देव्याको सब मानसी सांसारिक पातन हो अवक्ष्या भक्षणा चोदान्ने बाल वैधव्य मृत गानपुत्रादि सकल पापक्षयपूर्वकम अखण्ड सौभाग्य प्राप्त्यार्थ इह लोके काम
नजिस्काउनु छोरी भाइलाई।
धाम स्थिति तथा त विष्णु गरौँ कसरी हामीले किन त यो कर्म गर्न लागेको भने मनले सोच्ने मनवाञ्छित कर्म परिपूर्ण सिद्धार्थ भगवान सपाद लक्ष्यकान दीप प्रज्वल निमित्तकम यदि रसरा भगवान दिव्यता समर्पये। त भइमा नानी त्यो सल्काउने अनि वासुदेवाय भन्दै तिल चढाउँदै घुम्ने। त पहिलो सल्काउनु चाँदीको दियोले सल्काउने पहिला।
म दिन्छु, तपाईँ सबैको हात हातमा दिन्छु म।
मार्तिकन एउटा सल्केपछि त्यही बत्ती झिक्दै अरू सल्काउँदै गर्ने हुन्छ है।
बिचको।
एक नम्बरको सल्काउनु अनि दुई नम्बरको सल्काउनुहोस्। त्यसरी क्रमैले।
यताबाट
बोलिए वासुदेव भगवानको। वासुदेवाय वासुदेवाय।
माइलाको मादल थिएन, माइलाको मादल थिएन।
बोलिए नारायण भगवानको। कर्ताहरू तीनपल्ट घुमेपछि मन्दिरमा जाने।
यो आरती यो पनि भालो न।
भान्जोलाई लाउनु पर्छ क्या टिको। ल अर्घ लिएर उठ्नुहोस् अब मामा, तैँले मोबाइल अफ गर्ने नै आयो घन्टी। ल अर्घ लिएर उठ्नुहोस्। त्यो अर्घौती छ नि, हामीले अर्घ बनाए नभए अलिकति फुल थुको चोपेर अर्घ चलाउँ। भगवान् अर्घ चढाएको चन्दन समर्पयामि, चन्दन समर्पयामि, अक्षतान समर्पयामि। अब गएर त्यो अर्घौतीलाई उत्तानो बनाएर एक चम्चा जल राखिदिनुहोस्। पराम अब बहनु यो बिचको कलश हो, त्यहाँ इशानपट्टि राखिन्छ। यो चारवटा कलश चारवटा चोसामा राखिन्छ। यही कलश यो अभिषेक। अब त्यहाँ पञ्चामृत भगवान्लाई अर्पण गरी ल्याउने।
अनि त्यही बेला हामीले पनि लगाइदिए भएन हजुरलाई पालै पालो।
त्यसपछि माइलो साइलो कान्छो आउनु पर्यो लाइनले।
होइन, त्यही त दाइलाई लगाउनु, दाइले हजुरलाई।
ल माइली आउनु, ल जानुहोस् अब यस्तो लिने है। भगवान् परमात्माले ल यसो लगाइदिनु, यो रातो चन्दन लगाइदिनु।
जय जय धरती माता, जय गङ्गा, जय लक्ष्मी गौ माता, जय।
भएर मरेर लाँदा के लाने हो भने कसैलाई थाहा छैन। हरि खै के लाने हो, खै के लाने हो, पाप पुण्य बोकेर बसाइ जाने